हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 3840 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। मन्त्रीमण्डललाई छिट्टै पूर्णता दिने गठबन्धनको सहमति। एसईईको नतिजा साउन 25 भित्र। कक्षा 12 को परीक्षा केन्द्रमा स्वास्थ्यकर्मी राख्न निर्देशन। र स्कुटर चोरी गरेको आरोपमा युवक पक्राउ। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 3840 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 10,886 जनामा गरिएको PCR परीक्षणमा 2634 र 4922 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1206 जना गरी 3840 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोना संक्रमणबाट 9791 जनाको मृत्यु भएको छ। यस्तै आज कोरोना संक्रमणबाट 1993 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हालसम्म 6,49,072 जना कोरोना संक्रमण मुक्त भएका छन्। यता चितवनमा आज 179 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनले जनाए अनुसार भरतपुर महानगरपालिकामा 125 जना, खैरहनी नगरपालिकामा 15 जना, माडी नगरपालिकामा 12 जना, रत्नगरमा 12 जना, राप्तीमा 14 जना र कालिकामा 1 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 2016 जना पुगेको छ। जसमध्ये घरमा आइसोलेसनमा 1896 जना, अस्पतालको आइसोलेसनमा 113 जना र सार्वजनिक आइसोलेसनमा 7 जना रहेका छन्। चितवनमा आज 4 जना कोरोना संक्रमितको मृत्यु भएसँगै कोरोनाले ज्यान गुमाउनेहरूको संख्या 325 जना पुगेको छ। आजसम्म चितवनमा कोरोनाबाट 19,906 जना संक्रमित भइसकेका छन्। सत्तारूढ गठबन्धनले मन्त्रीमण्डललाई छिट्टै पूर्णता दिने सहमति गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको गठबन्धनका शीर्ष नेताको बैठकमा चाँडोभन्दा चाँडो मन्त्रीमण्डल विस्तार गर्ने सहमति भएको नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। बैठकमा सरकारका न्यूनतम साझा कार्यक्रम ल्याउने, सरकारी नियुक्ति गर्दा गठबन्धनमा सरसल्लाह र सहमति गर्ने लगायत विषयमा छलफल भएको उहाँले बताउनुभयो। बैठकमा विभिन्न दलका शीर्ष नेताले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सरकार सञ्चालन सम्बन्धमा सुझाव दिनुभएको थियो। साथै सरकारको कामको समीक्षा समेत गरिएको थियो। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा नेपाल र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताको सहभागिता थियो। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले माध्यमिक शिक्षा परीक्षा एसईईको आन्तरिक मूल्याङ्कनको नतिजा यही साउन 25 गतेभित्र सार्वजनिक गर्ने भएको छ। यही साउन 25 गतेभित्रमा 2077 को एसईई नतिजा सार्वजनिक गर्ने गरी अहिले तीव्र रूपमा काम भइरहेको परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक रुद्र अधिकारीले बताए। सबै जिल्लाबाट विद्यार्थीको मूल्याङ्कन नतिजा आएर इन्ट्री सकेर नम्बर रुजु गर्ने काम भइरहेको बताउँदै उनले कुनै प्राविधिक कठिनाई नआए आगामी शुक्रबारभित्र परीक्षार्थीको नतिजा रुजु गरिसक्ने र त्यसको एक साताभित्रमा नतिजा सार्वजनिक गर्ने उनले बताए। कार्यालयका अनुसार 2077 सालको एसईई परीक्षाको लागि 5,17,000 विद्यार्थीले रजिस्ट्रेसन फारम भरेका थिए। दोस्रो लहरको कोभिड-19 संक्रमण बढ्दै गएपछि गएको निषेधाज्ञाको कारण गत वैशाख 27 गते एसईई परीक्षा स्थगित भएको थियो। गत जेठ 13 गते भौतिक रूपमा एसईई परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरे पनि कोभिडकै कारण परीक्षा हुन नसकेपछि जेठ 17 गते बसेको मन्त्री परिषद बैठकले आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गर्ने निर्णय गरेको थियो। बोर्डले एसईईको विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 जारी गर्दै सैद्धान्तिकतर्फ कुनै पनि विषयमा 80% वा सोभन्दा बढी प्राप्ताङ्क प्राप्त गर्ने विद्यार्थीको विषयगत शिक्षकले के कारण उक्त नम्बर दिएको हो भनेर कारण खुलाउनु पर्ने जनाएको छ। कोभिडकै कारणले 2076 सालको एसईई परीक्षाको नतिजा पनि आन्तरिक मूल्याङ्कनबाट प्रकाशित गरिएको थियो।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को प्रत्येक परीक्षा केन्द्रमा स्वास्थ्य कर्मी राख्न सरकारलाई निर्देशन दिएको छ। साउन 31 गतेदेखि सुरु हुने कक्षा 12 को परीक्षाका सन्दर्भमा शिक्षा मन्त्रालयका अधिकारीहरूसँग समितिले बुधबार छलफल गरेको थियो। समितिका सभापति जयपुरी घरतीले कोरोना संक्रमणलाई ध्यानमा राखेर सबै परीक्षा केन्द्रमा स्वास्थ्य मापदण्ड अपनाउन र स्वास्थ्यकर्मी राख्न निर्देशन दिएको बताइन्। परीक्षा केन्द्रमा स्वास्थ्यकर्मी राख्न, हात धुने व्यवस्था मिलाउन, सुरक्षाका अन्य स्वास्थ्य सामग्रीको व्यवस्था मिलाउन सरकारलाई सुझाव दिएका छौँ, घरतीले भनिन्। सकेसम्म परीक्षा सुरु हुनु अगावै खोप लगाउने व्यवस्था मिलाउन पनि सरकारलाई भनेका छौँ। शिक्षा तथा स्वास्थ्य समितिले परीक्षा दिनुअघि कोरोना परीक्षण गर्न र कोरोना संक्रमण भई परीक्षा दिन नसक्ने भए दोस्रो चरणमा दिन पाउने व्यवस्था मिलाउन समेत सरकारलाई निर्देशन दिएको छ। बढी विद्यार्थी भएका विद्यालयमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्न कठिनाई हुन सक्ने भन्दै समितिले बढी केन्द्र बनाएर परीक्षा सञ्चालन गर्न आग्रह गरेको छ। कक्षा 12 को परीक्षा साउन 31 गतेदेखि सुरु हुँदैछ। उनीहरूले यस वर्ष होम सेन्टरमै परीक्षा दिन पाउनेछन्। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ख्याल गरेर यसपटक होम सेन्टरबाटै परीक्षा लिने तय गरिएको राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले जानकारी दिए। अर्को ठाउँमा जानु पर्दा यातायातको समस्या हुने, विद्यार्थीले कोठा खोजेर बस्नुपर्ने यस्ता कार्यले कोरोना जोखिमलाई पनि थप बढाउन सक्ने भएकाले होम सेन्टरबाट गर्नुपर्ने भएको छ। समितिको बैठकमा सदस्य सचिव अर्यालले भने। सदस्य सचिव अर्यालका अनुसार कक्षा 12 का 28 भन्दा कम विद्यार्थी भएका 1000 विद्यालय छन्। 50 भन्दा कम विद्यार्थी भएका 2300, 100 भन्दा कम विद्यार्थी भएका 3400 र 500 भन्दा बढी विद्यार्थी भएका विद्यालय 89वटा छन्। र बाँकीमा स्कुटर चोरी गरेको आरोपमा प्रहरीले 12 बर्दिया नगरपालिका 9 बौद्धीका उमेश चौधरीलाई पक्राउ गरेको छ। कोहलपुर नगरपालिका 12 बस्ने प्रकाश खड्काको आफ्नै घरमा पार्किङ गरी राखेको B7 प 5489 नम्बरको स्कुटर चोरी गरेको अभियोगमा चौधरीलाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। स्कुटर चोरी भएको भन्ने खबर पाएपछि प्रहरी चौकी कीर्तनिया घाटबाट खटिएको टोलीले चौधरीको घरमा उक्त स्कुटर लुकाइराखेको अवस्थामा फेला पारेको थियो। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 3840 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। मन्त्रीमण्डललाई छिट्टै पूर्णता दिने गठबन्धनको सहमति। एसईईको नतिजा साउन 25 भित्र। कक्षा 12 को परीक्षा केन्द्रमा स्वास्थ्यकर्मी राख्न निर्देशन। र स्कुटर चोरी गरेको आरोपमा युवक पक्राउ। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।